अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल सहित 28 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले दायर गरेको आरोपपत्र अनुसार उनीहरूले भेपभित्र भित्री भागमा सुनका साना टुक्रा लुकाएर चीनबाट नेपाल ल्याई त्यसलाई विदेशी बजारमा बिक्री गर्ने सङ्गठित तस्करी सञ्जाल सञ्चालन गरेका थिए। मुद्दामा पूर्व मन्त्री समेत रहेका महरा बाबु छोरालाई मुख्य योजनाकारका रूपमा उल्लेख गरिएको छ। आयोगको आरोपपत्र अनुसार सुन तस्करीमा कर्मचारी सहित 28 जनाको संलग्नता रहेको देखिएको छ, जसमा केही चिनिया नागरिक पनि रहेका छन्। चिनिया तथा विदेशी नागरिक लिहानसोङ चिनिया नागरिक, ताओजिन वाङ चिनिया नागरिक, दावा छिरिङ बेल्जियमका नागरिक, साहेबराव पाण्डुरङ मरगले भारतीय नागरिक सुन खरिदमा संलग्न रहेका छन्। भन्सार कार्यालयका कर्मचारीहरू तत्कालीन अरुण पोखरेल प्रमुख भन्सार प्रशासक, मुक्तिप्रसाद श्रेष्ठ भन्सार अधिकृत, शुभेन्द्र श्रेष्ठ भन्सार अधिकृत, अम्बिका प्रसाद खनाल प्रमुख भन्सार अधिकृत, रमेश कुमार खतिवडा भन्सार अधिकृत, सुवर्णा प्रभा केसी नायब सुब्बा, भुवनराज घिमिरे नायब सुब्बा, उमेश प्रसाद कोइराला नायब सुब्बा, रेवन्त खड्का नायब सुब्बा, मधुसूदन पोखरेल नायब सुब्बा, निर्मल कुमार विक कार्यालयका सुरक्षा गार्ड। अन्य संलग्न व्यक्तिहरू लोकेन्द्र कुमार पौडेल, दिपेश बस्नेत, गोपाल सुवेदी, दिनेश बस्नेत व्यापारी, वेद प्रसाद अग्रवाल व्यापारी, रामकेशव थापा छेत्री, अमृत कार्की, निमा गुरुङ, प्रेरणा थापा, ललिता थापा, दीपिका थापा। संस्था र company Dexter travel and tour प्राली। यस मुद्दामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतलाई पक्राउ अनुमति माग्दै पत्र पठाइसकेको छ। आरोपितहरूले 2022-23मा चीनबाट भेप मार्फत सुन तस्करी गरेको प्रमाण आयोगले फेला पारेको छ। मुद्दामा अख्तियारले 28 जनालाई भ्रष्टाचार, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून अन्तर्गत कारबाही गर्न माग गरेको छ। यो मुद्दा विशेष अदालतमा दर्ता भएसँगै पूर्व सभामुख महराको राजनैतिक तथा व्यक्तिगत छविमाथि थप प्रश्न चिन्ह लागेको छ। अख्तियारले थप अनुसन्धान जारी राखेको जनाएको छ। महराको भेपबाट हुने सुन तस्करीमा संलग्न चिनिया नागरिकसँगको सम्बन्ध र कारोबार खुलेपछि अख्तियारले मुद्दा लैजाने निर्णय गरेको हो। चिनिया गिरोहले 2069मा भेपको आवरणमा सुन भित्र्याउन खोज्दा भन्सारले पक्राउ गरेको थियो। महरा विरुद्ध यसअघि गत असोज 27 गते जिल्ला अदालत काठमाडौँमा पनि मुद्दा दर्ता भएको थियो। उनलाई जिल्ला अदालतले पूर्व पक्षका लागि थुनामा पठाएको थियो। उच्च अदालत पाटनले महरालाई गत मङ्सिर 11 गते 20 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।